सबैजनालाई सेवा, हैन। अब म चाहिँ आज चाहिँ तपाईहरुलाई मेरो यहाँ बिजनेस गर्नेको सानो टिप्सहरू दिन चाहन्छु। Like I just want to share जुन चाहिँ मैले अहिले सानो बिजनेस गर्दैछु, त्यसमा मैले गर्दै आएको चिजहरू के के हो र लाइक कतिपयहरूले गर्न चाहन्छ बिजनेस हैन, त्यसलाई चाहिँ के केमा चाहिँ फोकस गर्नुपर्छ भन्ने चिजलाई चाहिँ म भन्न चाहन्छु। फर्स्ट अफ अल हामीमा जुन नलेज छ हैन, त्यो सम्बन्धी गर्नुपर्छ। र नलेजलाई युटिलाइज गर्ने, नलेजलाई युज गर्ने भनेको हाम्रो ब्रेन हो। हाम्रो जुन चाहिँ यो ब्रेन छ एकदम खतरनाक छ। खतरनाक कसरी अहिले त म लाइक त भन्न सक्दिनँ कसरी भनेर, तर फिल गर्नुपर्छ। म चाहिँ फिल गर्छु है, मेरो दिमागले चाहिँ रन गर्छ। अदरवाइज बिजनेसलाई कसरी रन गर्ने, के ल्याउने, कसो गर्ने भन्ने चिज चाहिँ सबै मेरो दिमाग हो। कसरी बोल्ने हरेक चिज हुन्छ, यो दिमागले लिड गर्ने हो होइन। सो यो दिमाग चाहिँ एकदम युज गर्नुपर्ने हुन्छ तपाईँले होइन। यो गर्ने त्यो गर्ने त भनिन्छ भन्नु त, तर पनि अब यो दिमागलाई चाहिँ अलिकति सदुपयोग राम्रोसँग गर्नुपर्छ। सो तपाईँसँग you should have some knowledge, like तपाईँ यो कपडा सपडा बेच्नुहुन्छ भने यो कपडा सम्बन्धी अलिकति नलेज हुनुपऱ्यो होइन। अनि त्यसपछि चाहिँ तपाईँले रिसर्चहरू गर्नुपर्ने हुन्छ होइन। त्यो रिसर्चहरू अलिक पोइन्ट पोइन्टमा आउँछ। सर्वप्रथम भन्छु म दिमाग हो, एकदम दिमागलाई युज गर्नुपर्छ तपाईँले है। यो दिमागलाई जति युज गर्नु सक्नुभयो तपाईँ त्यति नै खतरा एउटा भन्नाले एउटा टप लेभलमा आउनुहुन्छ अझ एउटा बिजनेसम्यान होइन। तर म पनि आउनु त आएको छुइनँ, तर म एउटा आउनु मन लागेको मान्छे हो, त्यसमा गर्दै जाँदैछु होइन। एक सटमै त हुँदैन होइन, it will take time. So second point चाहिँ टाइम होइन। जसले टाइमलाई भ्यालु दिन्छ त्यो मान्छे चाहिँ छिट्टै मात्रामा कुनै लेभलमा पुगिसकेको हुन्छ है। अब कसरी भन्दाखेरि तपाईँ जब टाइमलाई भ्यालु दिनुहुन्छ तब मात्रै थाहा हुन्छ यो पोइन्ट चाहिँ। अहिले मैले टाइमलाई चाहिँ सदुपयोग गर्नुहोस्। 1 मिनट, म चाहिँ मेरो टिमलाई के भन्छु भने 1 minute is 1 crore है। 1 मिनटमा 1 करोड कमाउन सक्छु, तर मैले कमाउनु त सकेको छैन, तर मेरो एम छ। अहिले म मेरो टाइमिङलाई भन्नुपर्दाखेरि म कुनै ट्रेनिङ दिन गएँ भने होइन, म per day thousand rupees, not thousand, 10,000 rupees लिन्छु पर डे होइन। त्यो पनि मिनिमम, म्याक्सिमम् 20,000 हुन्छ, हेरी हेरी हुन्छ होइन। त मेरो फेरि धेरै हार्ड उ त्यो पनि छैन, जस्ट एउटा स्पिच जस्तो दिनुपर्ने, प्रेजेन्टेसन गर्नुपर्ने होइन। सो that is time. टाइमिङलाई म भ्यालु राखेर म माग्छु पैसा। वान डे मेबी हुनसक्छ, त्यो वान डे मेबी 1 करोडहरू हुनसक्छ, तर म अलवेज काउन्ट गर्छु 1 मिनट चाहिँ 1 लाखदेखिको 1 करोड हुन्छ। कसरी हुन्छ भन्दाखेरि 1 मिनटमा तपाईँले पढ्नुहुन्छ अदरवाइज कुनै आइडिया क्रिएट गर्नुहुन्छ, त्यो आइडिया चाहिँ यस्तो उ त्यो भ्यालु हो कि अहिले लाइक एनसेलहरूले एभ्री टाइममा एडभर्टाइजिङहरू गर्छ। त्यो कसरी एडभर्टाइजिङ गर्छ भने मान्छेको ब्रेन हो त्यो, मान्छेले दिमाग खेलाएर त्यो बनाएको हो। अब त्यस्तो एडभर्टाइजहरूले नै ज्यादा चलेको छ एनसेल होइन। पैसा लुट्छ त भनेर त सबैलाई थाहा छ, तर मान्छे एनसेलहरूले उल्लु बनाइरहेको छ मान्छेलाई, उल्लु। त्यो कसरी उल्लु बनाइरहेको छ? ब्रेन हो। ब्रेनलाई कसरी कुन टाइमिङमा टाइममा जुन चाहिँ रन छिटो छिटो गराइरहेको छ उनीहरूले, त्यो एकदम ब्रेन विथ the timing, टाइमिङमा जानुपर्छ हामी है। र एउटा बिजनेस गर्दाखेरि हरेक चिज टाइमिङ हुन्छ। अब लाइक पङ्क्चुअलिटीहरू पनि हुन्छ। कुनै मिटिङहरू अदरवाइज भन्नु होला तपाईँहरूले त्यस्तोमा त गइहालिन्छ नि भन्ने खालके सोच्नु होला, तर ह्याबिट हुनुपर्छ एउटा टाइमिङलाई युज गर्ने ह्याबिट। वान टाइम नै तपाईँहरूले टाइमलाई भन्नाले सदुपयोग गर्नलाई धेरै गाह्रो हुन्छ। को कोलाई त्यो त्यत्तिकै टाइम पास कहाँ गरौँ भन्ने जस्तो हुन्छ होइन। तर त्यो टाइम चाहिँ ठुल्ठुलो बिजनेसम्यानहरूलाई टाइम छैन। समटाइम तपाईँहरू सुन्नुहुन्छ होला, मेरो टाइम छैन भेट्ने तिमीलाई, तिमी त्यहीँनिर आऊ भेट्नलाई भन्छ। त्यस्तो हुन्छ। को कोलाई आज भेटिनँ भोलि भेटौँ भन्छ। टाइम।
टाइम नै हुँदैन उनीहरूसँग। अब को को हामी यङ जेनेरेसनहरूको लागि चाहिँ आज के गरौँ यार होइन, लाइक ओह यो टाइमिङलाई कसरी सुत्दा पनि हुँदैन, गेम खेल्दा पनि भएन, युट्युब हेर्दा पनि भएन, टिभी हेर्दा पनि भएन, बोरिङ साथीलाई भेट्दा पनि भएन होइन। त्यस्तो खालको तपाईँहरू हामीहरू यङ जेनेरेसनहरूले सोच्छौँ। तर जब बिजनेसम्यान हुन्छ, बिजनेसम्यानहरू हुन्छ, अदरवाइज ठुल्ठुलो मान्छेहरू हुन्छ, पार्टीहरू हुन्छ, तिनीहरूकोमा टाइमिङै हुँदैन। आज तपाईँसँग मेरो मिटिङ हुनसक्ला होइन, त्यो मिटिङमा समथिङ समथिङ, त्यसपछि तपाईँको सकेपछि अर्को हुनसक्छ। उनीहरूको त स्केड्युलमा उ त्यस टाइमिङमा हुन्छ। कहिलेकाहीँ जामले गर्दाखेरि फेल बनाले त्यो एटेन्ड गर्नु सक्दैन, त्यस्तो हुन्छ। टाइमिङलाई चाहिँ भ्याल्यु राख्नुपर्छ। अहिले हुन त गाह्रो पर्छ भ्यालुहरू राख्न टाइमिङलाई, तर सदुपयोग गर्ने कसरी लाइक म अलिकति बादमा सेयर गर्छु त्यो चाहिँ। र अर्को चिज अलिकति त मनी त हुनै पऱ्यो बिजनेसको लागि। सो कसरी चाहिँ बिजनेस गर्दाखेरि मनीलाई ल्याउने भन्दाखेरि now maybe अहिले अब maybe you have less money होइन, थोरै पैसा छ होला, तर त्यो थोरै पैसालाई के गर्ने, सेभ गर्ने, लाइक 50,000 अथवा 1 लाख जस्तो बनाउने होइन। अब त्यो बनाउनलाई टाइम लाग्ला होइन, एकैचोटि सोच्दा त सबै चिज कहाँ हुन्छ त। तर त्यसलाई अहिले तपाईँहरू कसैकोमा स्टाफ भएर काम गरिराख्नु भएको छ होइन, भन्नाले कसैकोमा एउटा क्यान्डिडेट्स भएर काम गरिराख्नु भएको छ। सो सेभ your money, अलिअलि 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 राख्नुहोस् अनि 50,000 अदरवाइज 1 लाख जस्तो बनाएर अनि कुनै त्यसमा सोच्नुहोस्, अगाडिदेखि नै सोच्नुहोस् केमा हाल्नुपर्ने छ, अदरवाइज कुनै पार्टीसँग सेयरमा हाल्नुपर्ने छ भने हालिदिनुहोस् होइन, तर त्यो रिसर्च गरेर मात्रै हाल्नु होला, फेरि त्यो फेरि डुब्न पनि सक्छ। इनकेस डुब्यो भने पनि नो इस्यु, किनभने त्यसलाई अझ पोजिटिभ मात्रामा लिनुपर्छ कि फेल भयो भनेर अब त्यसको कारोबारको लागि यस्तो तपाईँले अलिकति नलेज लिनुहुन्छ र सेकेन्ड टाइम फेरि एटेम्प्ट गर्नुहोस् होइन। सेकेन्ड टाइम एटेम्प्ट गरिसकेपछि इनकेस अलिक पास भएछ भने त्यसलाई नै फेरि रोटेसन गर्ने हो होइन। एक्जाम्पल 50,000 हाल्नुभएको छ भने 50,000बाट तपाईँलाई 10,000 जस्तो आएको छ भने सो फेरि कतैतिर हाल्नुहोस् 50,000 लिएर, त्यहाँबाट आएको छ भने सो 50,000 हाल्नुहोस्। अन्त एक्जाम्पल सामान कुनै लिँदै हुनुहुन्छ भने 50,000को लिएर फेरि बेच्नुहोस्, अनि फेरि अलिकति पैसा आएको फेरि इन्भेस्ट गरेर अलिकति बढाउनुहोस् सामानहरू, अनि फेरि अझै सामान बढाउँदै जानु, अलिकति अलिअलि सेभ पनि राख्दैन, तर अलिकति अगाडि सेभिङ गर्न गाह्रो हुन्छ, किनभने सुरुमा तपाईँसँग इनफ स्टकहरू हुनुपर्छ कि मार्केटमा होइन, के गर्दै हुनुहुन्छ त्यही रिलेटेडमा पर्छ। सो त्यसलाई अलिकति अब ब्याङ्कमा राखेर पनि त्यो के हुने होइन, पैसा अलिअलि इन्ट्रेस्ट आउनु त्यो इन्ट्रेस्टभन्दा त कतै लगानी गर्नुहोस् होइन। अदरवाइज कोही साथी छ भने, कोही गर्दैछ भने उसलाई रिक्वेस्ट गरेर म पनि सेयर हाल्छु भन्ने खालको कुरो निकाल्नुहोस् होइन। अनि त्यसरी रोटेसन गर्दै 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 1 लाख 50,000लाई 1 लाख, 1 लाखलाई 2 लाख, 2 लाखलाई 4 लाख बनाउँदै रोटेसन गर्दै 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 जाने हो होइन। पैसा भन्ने चिज त्यसरी हुन्छ। र अर्को चिज तपाईँको प्लानिङ चाहिन्छ। अब गर्नु त गर्नुभयो, अब गर्दै स्टार्ट गर्नुभयो, अब हरेक चिज प्लानिङ चाहिन्छ। एक्जाम्पल आज अहिले पनि होइन, बिजनेस मात्रै होइन, अरू सबैजना अब अफिस अफिसमा काम गर्नु पनि जाला, जानु त जान्छ, अब यहाँदेखि गाडीमा जाला, कोही कोही ट्रेनमा जाला, कोही कोही प्लेनमा जाला होइन। सो जाँदाखेरि always you should have a plan for work होइन। आज डेमा के गर्छु भन्ने चिज चाहिँ हुनुपर्छ, नत्र भने अफिस गयो अनि त्यसपछि के गरौँ, एक दुईवटा काम बोसले दिन्छ, अनि त्यसपछि के गरौँ गरौँ भएर युट्युब र फेसबुकमा अनि टिकटकमा अदरवाइज कहाँ इन्स्टाग्राममा बिजी, त्यो वेस्ट अफ टाइम चाहिँ यो टाइम वेस्टिङ नगर्नु, वेस्टै नगर्नु टाइमिङलाई। So but if you have a plan, कुनै आफ्नै बिजनेस होस् वा अफिसमा होस्, त्यो प्लान छ भने चाहिँ के हुन्छ भने, एक्जाम्पल पोइन्ट नम्बर 1 होइन, लाइक मेरो यस्तो यो डायरीहरू धेरै छ होइन, मैले अब यहाँनिर प्लानिङहरू उल्टा भयो कि कस्तो भयो, प्लानिङहरू मिनिमम पनि पर डे 10 10वटा बनाउँछु, 10वटादेखि अब 30वटा, कति 35वटा हुन्छ होइन। प्लानिङ गर्नलाई फेरि सजिलो छ भन्ने छैन फेरि अगाडि होइन, बादमा सजिलो होला, तर अगाडि एकदम एक दुई दिन मजाले बनाउनु होला, आज म यो गर्छु त्यो गर्छु भने फेरि अर्को दिन त सकिन्छ, कामै सकिन्छ त के गर्नु गर्नुहुन्छ। तर जे पनि गर्नु भने नोट गरेपछि गर्नै गर्नु होइन। अब म अलवेज बनाउँछु प्लानिङ होइन, यसरी यहाँ टिक टिक लगाएको चाहिँ गरिसकेको भन्छु, यो टिक नलगाएको चाहिँ भएन भन्छु होइन, कन्ट्याक्ट भएन अदरवाइज काम भएन भन्ने खालि बुझिन्छ। सो टुमोरो एगेन फलोअपहरू गर्नु मिल्छ त्यस्तोको लागि। र यस्तो प्लानिङ छ भने इक्जाम्पल अब यो एकजनालाई कन्ट्याक्ट गर्नु भनेको छु मैले होइन, उसलाई कन्ट्याक्ट गरेर मलाई थाहा छ भित्र चाहिँ के गर्नुपर्ने छ भनेर, उसलाई कन्ट्याक्ट गरेर पेमेन्ट माग्नुपर्ने छ कि के माग्नुपर्ने छ भन्ने हो होइन। अनि त्यो सकिएपछि फेरि अरू अरू काम इनकेस थपिहालेछ भने गर्दै जाने होइन। कसै आयो अदरवाइज मिटिङ बस्यो, अर्जेन्ट मिटिङहरू बस्यो बस्दै गर्ने, तर यो लिस्ट छँदैछ। इनकेस उता काम सकिने बित्तिकै ब्रेनले के काम छ भन्नु थाल्यो भने यता खोदाल्नु थाल्यो भने, यता खोदाल्नु यता खोलिसकेपछि यताबाट चाहिँ थाहा हुन्छ कि ल अब यसलाई यो गोविन्द आर्यलाई कन्ट्याक्ट गर्नुपर्ने छ, अदरवाइज कसैलाई कन्ट्याक्ट गर्नुपर्ने छ भने फलोअप दिँदै जाने होइन। अनि त्यसरी चाहिँ प्लानिङहरू गर्नु जानुपर्छ। सो यो डेज will be busy होइन। अलवेज के हुन्छ, तपाईँहरू सोच्नुहुन्छ दुई तिनवटा प्लानिङ लिएर जानुभयो भए 5 10 आधी घन्टामा सकिन्छ, अदरवाइज एक घन्टामा सकिन्छ। त्यहाँदेखिको फेरि ल अब भनेर कोसँग च्याटिङ, कोसँग समथिङ समथिङ होइन, लाइक हुन्छ नि बोरिङ भएपछि त्यो त्यस्तै हो। Brain empty brain is devil work भन्छ होइन। एकदम यो ब्रेनलाई चाहिँ अब डेभिल्सले पनि काम गर्छ कहिलेकाहीँ, यो गरौँ कि त्यो गरौँ भन्ने खालको हुन्छ। So if you have a plan you will be busy होइन, त्यस्तो हुन्छ। र अर्को कुरो चाहिँ के हुन्छ भने मैले 10वटा पोइन्ट बनाएको हो त्यसमा होइन। 10वटा पोइन्टमा अर्को चाहिँ हार्डवर्क, लाइक म के गर्छु, अफिसबाट आएपछि म इभिनिङमा म अराउन्ड 7 बजीतिर आउँछु अफिसबाट घर, अनि प्लानिङ बनाउन थाल्छु फेरि भोलिको लागि होइन। किनभने प्लानिङ सजिलो छैन, प्लानिङ सजिलो छैन। सो 10वटा जस्तो अदरवाइज 20वटा 30वटा सक्दो म कोसिस गर्छु 30वटै बनाउने होइन, 30वटै बनाउँछु। अब मैले 10वटा बनाएँ भने मेरो टिमहरू पनि छ, उनीहरूको इन्टु गर्छु म अलवेज, काम कति हुन्छ भनेर क्यालकुलेट पनि गर्छु म, त्यस्तो हुन्छ। सो हार्डवर्क चाहिन्छ कतिखेर, जब म बेलुका प्लानिङ गर्छु, प्लानिङ गरिसकेपछि म अफिसमा जान्छु, अफिसमा गएपछि चाहिँ हार्डवर्क गर्ने हो कि होइन। यहाँनिर चाहिँ प्लानिङ, घरमा प्लानिङ, किनभने घरबाट काम गर्न सक्ने भनेको ओन्ली प्लानिङ हो होइन। Then अफिसमा गएर हार्डवर्किङ, इनकेस कसैसँग मिटिङ छ, मिटिङमा गइहाल्नुपर्छ होइन, त्यसलाई पनि एउटा one kind of hard working नै भन्छ होइन, लेजिनेस गरेर बस्नुभन्दा। सो हार्डवर्किङ चाहिँ अफिसबाट गर्नु मिल्छ, यताबाट पनि मिल्छ, यो पनि हार्डवर्किङ नै हो, प्लानिङहरू पनि होइन। तर हार्डवर्किङ म चाहिँ अफिसमा गएपछि चाहिँ अब सर्भिस गर्नुपर्ने, बोरिङले म बस्न चाहदिनँ, टाइमलाई अलिक युटिलाइज गर्छु अलिक अरूभन्दा पनि म I want to be a little अलिकति हुन्छ नि नलेजेबल हुनु मन लाग्छ। त्यही भएर म रिसर्चहरू पनि गर्छु, भोलिको दिनमा कसैले के क्वेसन गर्यो भने एन्सर होस् मसँग भन्ने खालको होस्, मेरै फिल्डमा मात्रै नभएर अरू अरू पनि म अलिअलि पढ्छु होइन, त्यस्तोहरू हुन्छ। र थर्डमा चाहिँ म टिमवर्क, अरूले त भन्ला मेरो स्टाफ स्टाफ भन्छ, म मेरो स्टाफ त्यति वर्ड्स राम्रो लाग्दैन, म मेरो टिम भन्छु, मेरो टिम होइन। त्यो टिममा चाहिँ म के भन्छु भने टिममा पनि म सेम लागु गर्छु, प्लानिङ चाहिन्छ मलाई, मर्निङमा प्लानिङ चाहिन्छ के गर्दैछ, सो म उनीहरूको प्लानिङमा म के थप्नु सक्छु भन्ने चिज चाहिँ म राख्छु। मेरो प्लानिङमा छ भने कुनै चिज म एडेड गरिदिन्छु, मलाई नै थाहा छैन उनीहरूले के गर्दैछ, अनि त्यो भएपछि चाहिँ अब कहाँ के काम हुँदैछ थाहा हुँदैन त्यस्तो चिज। त्यही भएर म मर्निङ चाहिँ मेरो टिमसँग म प्लानिङ माग्छु, उनीहरूको कतिवटा प्लानिङ छ, उनीहरूले कहिलेकाहीँ 10वटै बनाउनु त सक्दैन, म बुझ्छु त्यसको लागि, किनभने उनीहरू घरमा टाइम दिन्छ। त्यही भएर चाहिँ म चाहिँ उनीहरूको प्लानिङलाई हेर्छु म, होइन, लिस्टमा हेर्छु। उनीहरूले कहिले 5वटा पठाउँछ, कहिले 10वटै पठाउँछ, कहिले 3वटा पठाउँछ, त्यसमा म थपिदिन्छु, होइन। र contact to this person, otherwise follow up to this person, होइन, कलेक्ट एमाउन्ट फ्रम that, होइन। त्यसरी चाहिँ म एडेड गर्छु। र उनीहरू टिमलाई म अलवेज टिमवर्क चाहिन्छ। अर्को कुरो, होइन, कुनै कोअर्डिनेसनहरू गर्दाखेरि म टिमसँग अलवेज एभ्री फ्राइडे चाहिँ म मेरो मिटिङ बस्छु। आउट अफ भ्याली ब्रान्च छ, त्यसमा हामी भोइस भन्नाले कलमा बसेर, होइन, फोन कलमा बसेर अदरवाइज हाम्रो वाट्सएपमा बसेर हामी कोअर्डिनेसन गर्छौँ, के गर्ने, कसो गर्ने, what is our weakness, होइन, हामीसँग अहिले के के अलिक विकनेसहरू पोइन्ट छ हाम्रो कम्पनीमा अदरवाइज हामीमा भन्ने खालको चिजहरू रिसर्च गर्छौँ हामी आफै टिममा, होइन। अनि अब यस्तो यसो गरौँ है भन्छ, भन्नुहुन्छ टिमले पनि, म पनि ओके, then positive छ भने पोजिटिभ, होइन नेगेटिभ छ भने त्यसलाई नेगेटिभ भन्नुपर्छ मैले, होइन। त्यस्तो छ चिजहरू। सो टिमवर्क चाहिन्छ र कोअर्डिनेसन चाहिन्छ। इच इन्फर्मेसनहरू अब मलाई पनि चाहिन्छ, उहाँहरूलाई पनि गरिराख्नुपर्ने हुन्छ, त्यस्तो चिजहरू हुन्छ। मैले मात्रै सबै गर्नु सक्छु भन्ने छैन, टिमवर्क चाहिन्छ है। अब तपाईँहरूसँग टिम छैन भने पनि नो इस्यु। त्यो टिम छैन भने तपाईँहरू अलिक बिगिनिङमा हुनुहुन्छ भन्नाले अझै मेहनत धेरै गर्नुपर्ने हुन्छ, day and night, day and night workout गर्नुपर्छ। सो टिम बनाउनुपर्छ। अब टिम बनाउनु भनेको पैसा चाहिन्छ, पैसाको लागि अब अगाडिदेखि नै मेहनत चाहिन्छ। नत्र if you have money then you can make a one time सबैजनालाई टिम बनाउन सक्नुहुन्छ। र अर्को चाहिँ टार्गेट, लाइक यो चाहिँ ब्रेनकै उ त्यो हो। अब टार्गेट हुन्छ, कस्तो हुन्छ भने अब टार्गेट भनेको कस्तो हुन्छ भने एक्जाम्पल लाइक 3 मन्थ्समा म लाइक 2 करोड, होइन, इन्कमको टार्गेट, होइन, अदरवाइज सेल्सको टार्गेट 2 मन्थ्समा तपाईँको 65 पिसेस समथिङ समथिङ, होइन, बेच्नुपर्छ। अदरवाइज टार्गेट भनेको 1 इयरमा हाम्रो बिजनेसको एउटा बिल्डिङ हुनुपर्छ, होइन, त्यस्तो टार्गेट हुनुपर्छ। अनि त्यसपछि चाहिँ अलिकति त्यो टार्गेट हेरेर चाहिँ अनि रन गर्नुपर्छ कि, नत्र भने फेरि चल्दाखेरि बिस्तारै नै चल्ने, ओके चल्नु त बिस्तारै नै चल्नुपर्छ, सोच्दै चल्नुपर्छ, तर पनि टार्गेट हुनुपर्छ। टार्गेट भयो भने मात्रै मान्छे अलिकति फोकस गर्न सक्छ। टार्गेट छैन भने हुँदैन, चल्दै नै छ, अब स्यालेरीहरू आइ नै राखेको छ, इन्कमहरू आइ नै राखेको छ भन्ने खालको बुझिन्छ। तर टार्गेट भएपछि एक्जाम्पल 3 मन्थ्समा 2 करोड, अदरवाइज 5 मन्थ्समा 3 करोड, अदरवाइज 1 इयरमा एउटा बिल्डिङ, हामी लाइक ठुल्ठुलो वर्ड्सहरू युज गरेँ, तर पनि एक्जाम्पल सानो चिजमा भन्दाखेरि 1 लाखले एक वर्षमा म 1 लाखै बनाउँछु, एक वर्षमा होइन सरी एक महिनामा, होइन, टार्गेट बनाउँछ। अनि त्यही टार्गेट अनुसारको दिमाग युज गर्नुपर्छ, कसरी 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 भन्ने चिजहरू युज गर्नुपर्छ। अनि त्यसपछि लेख्दै लेख्दै कोर्दै कोर्दै प्लानिङहरू गर्दै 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 जानुपर्ने हुन्छ, होइन, त्यस्तो चिजहरू हुन्छ यो टार्गेट भनेको। अर्को चाहिँ बिजनेस गर्दाखेरि कस्तो हुन्छ भने डिफ्रेन्ट काइन्ड अफ पिपुल भेटिन्छ हामी, नजायज नजायज पनि भेटिन्छ हामी, होइन। यस्तो हुन्छ कि एकचोटि भन्नाले मान्छेको बोली यस्तो कडा हुन्छ, कडा भन्नाले पनि यस्तो राम्रो कि लाइक तपाईँलाई भन्नाले 5 मिनट बोल्यो भने ल ल ल बनाइदिन्छ, अगाडि होइन कि होइन बनाउ भन्ने मान्छेलाई ल ल बनाइदिन्छ। त्यस्तो खालके कसै कसैको ब्रेन हुन्छ, त्यस्तोसँग लिड गर्नुपर्छ हाम्रो ब्रेनले, होइन। ऊ कस्तो खालको मान्छे, बोलीले कुनै कुनैको बोली अब कस्तो कहिले हुन्छ भने म कतिचोटि फेल भएको छु कि विश्वास गरेर ल अन्त ल यो मान्छे पक्का रहेछ है, एकदम दिने खालको मान्छे, लास्टमा उहीसँग फेल हुन्छ। कुनै कुनै मान्छे एट यो मान्छेले धोका दिन्छ भन्ने खालको मान्छे फेरि सही हुन्छ। हरेक चिजहरू हुन्छ। यस्तो फाइन्ड आउट गर्नुपर्छ कि मान्छेहरू कस्तो क्याटेगोरीको हो, होइन, अनि कुन लोकेसनको, त्यस्तो पनि हामीले हेर्नुपर्छ बिजनेसमा, बिजनेस गर्दाखेरि। किनभने मान्छे धेरै एक्सपर्ट हामीभन्दा पनि धेरै, हामी त ठुल्ठुलो बुढाहरूसँगै युज अलिकति डिल गर्छौँ, त्यही भएर उनीहरूले त हामीलाई त ल बाबु यस्तो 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 भन्छ, होइन, अन्त फकाइ फुलाइ गरिदिन्छ, होइन।
त्यही भएर चाहिँ हामी अलवेज लिड गर्छौँ, फाइट गर्नुपर्छ यो ब्रेनले त्यो ब्रेनसँग जो चाहिँ एकदम एक्सपर्टहरू छ मार्केटिङहरूमा, होइन? कुरा कुरामै लट्ठामट्ठै बनाइदिन्छ, त्यस्तो खालकेहरू हुन्छ बिजनेसमा। त्यही भएर चाहिँ अलवेज इनकेस त्यसमा चाहिँ फेल भएछ भने, होइन, म फेल भएको छु धेरै टाइम्स, तर म त्यसलाई टेन्सन लिने सक्दिनँ, होइन? टेन्सन लिने नै कुरो भएन, किनभने that is my mistake. So अझ पोजिटिभ वे लिन्छु, कसरी गर्ने, होइन? अब त्यो मान्छेलाई कसरी भेट्ने, अब त्यो उयस कसरी फकाउने, हरेक चिज हामी अब फेरि त्यो मान्छेहरूसँग फाइट गर्नको लागि सोच्नुपर्छ। त्यस्तो चाहिँ इनकेस यदि फेल भयो भने that is lesson, pass भएछ भने that is good, होइन? त्यो बिजनेसमा राम्रो। र अर्को चिजहरू छ क्रिएटिभिटी। तपाईँकोमा बिजनेस गर्दाखेरि क्रिएटिभिटी हुनुपर्छ। लाइक अहिले जुन चाहिँ अब ठुल्ठुलो कुरो गर्दाखेरि एनसेलहरू छ, एनसेलले अलवेज क्रिएटिभिटीको मार्केटिङ छ उनीहरूको, होइन? जहाँ चाहिँ अहिले खै अस्ति नै मैले सुनेको, विदेशबाट कल आयो भने पनि पैसा अरे। अल्ल कस्तो खालको उ त राखेको, विदेशबाट कल आउँछ, यहाँ आफै पैसा आउँछ अरे, होइन? त्यो लोजिक कसरी राखेको छ भन्दाखेरि मेबी उताबाट ज्यादा काट्छ र उतैको पैसा यता आएर हाल्छ मेबी सायद, होइन? लोजिकहरू त्यस्तो छ कि यहाँ त चाहिँ उल्लु बनाइरहेको छ कि हामी जस्तो मान्छेहरूलाई। ओहो ल विदेशबाट कल आयो भने पनि मजाले बोलिराख्ने, होइन? त्यस्तो खालके। तर यो भनेको एकदम क्रिएटिभिटी हो, यो क्रिएटिभिटी लोजिक हाल्नुपर्छ। लोजिक मार्केटमा यस्तो बनाउनुपर्छ, युनिकनेस ल्याउनुपर्छ, अनि मात्रै चल्छ। नत्र भने त्यो सेम अर्कोले जे ल्याएको त्यो कपी एन्ड पेस्ट हाल्नु थाल्यो भने चाहिँ मार्केटमा जस्तै ब्रान्डेड होस् जस्तै जे होस् गाह्रो पर्छ त्यसमा। अर्को यदि सामान राम्रो छैन भने मार्केटमा राम्रो एउटा लोजिक हालेको छ भने त्यो एकदम छिटो बिक्री हुन्छ। तर अब त्यो कतिको क्वालिटी छ त्यो अनुसार बादमा मार्केटमा थाहा भइहाल्छ, होइन? अब सबैजनालाई एनसेलको बारेमा पनि थाहा छ कि अब पैसा धेरै खर्च हुन्छ, यताउता धेरै लिन्छ भनेर पनि, र पनि मोस्टली मान्छेले एनसेलै युज गरेको देखेको छु मैले। किनभने उनीहरूको के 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 अफर अरे, लोन दिने अरे, होइन? लोन दिए पनि त्यो लोनको लागि पनि कहाँ न कहाँबाट कभरअप हुन्छ। बिजनेस भन्ने चिज यस्तो हुन्छ कि कहिलेकाहीँ म सिभिल मलतिर जान्छु, 50% अफ अरे, होइन? लाइक 1000मा 50% अफ भन्दाखेरि त 500 समथिङ भयो। अझ 500 कहाँबाट कभर भनेर उनीहरूको प्राइस नै त्यति पुगिदिएको हुँदैन, प्राइसलाई चाहिँ माथि बनायो, होइन? प्राइसलाई माथि बनायो अनि 50% अफ देखाउँदाखेरि ओहो 50% अफ, 20% अफ, होइन, 70% अफ डिस्काउन्ट, होइन, त्यसरी भनेर चाहिँ उ त्यो गर्छ। तर त्यसलाई लोजिक बनाएको, मान्छेलाई उल्लु बनाउने खालको हो त्यो भनेको। So that kind of creativity हुनुपर्छ मान्छेकोमा, then only मार्केटमा रन गर्न सक्छ, नत्र भने अलिकति गाह्रो छ बिजनेस गर्न। अलिकति सजिलो पनि छ, गाह्रो पनि छ, दुइटै छ है त। र अर्को चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। रिसर्च भनेको चाहिँ कुनै चिज बिजनेस गर्नु अगाडि त्यसको हरेक चिज बिजनेसको अब के गर्न आँटेको, एक्जाम्पल रेस्टुरेन्ट खोल्न आँटेको छ भने त्यो लोकेसनको रेस्टुरेन्ट, त्यो लोकेसनमा के छ, कस्तो छ, मान्छे कति आउँछ, हरेक चिजहरू छ नि त। म रेस्टुरेन्टको लाइनको त होइन, र पनि एउटा उ त्यो रिसर्च गर्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रफिट कसरी छ, हरेक चिज हेर्दाखेरि सट्ट सोच्नु बित्तिकै छिट्टो सोच्नेको अलवेज रङ हुन्छ। जुन चाहिँ छिटो सोच्दाखेरिको हामी के सोच्छौँ, हो प्रफिट धेरै छ भन्ने खालको, तर कहाँबाट प्रफिट आउँछ हरेक चिजहरू हुन्छ, होइन? त्यसलाई क्यालकुलेसन गर्नुपर्ने छ। अब सामान ल्याउनु पर्ने त्यसको क्यालकुलेसन, घर भाडा, हरेक चिज एडेडहरू गर्ने, त्यसलाई रिसर्च भन्छ। रिसर्च चाहिँ एकदम कम्पलसरी। इभन अहिले मैले गरिआएको पनि अझै रिसर्च गर्नुपर्छ, नयाँ नयाँ प्रडक्ट के आइरहेको छ, त्यो नयाँ नयाँ प्रडक्ट ल्याउँदाखेरि यहाँनिर लाग्छ कि लाग्दैन, कति युजफुल हुन्छ कि हुँदैन, अदरवाइज कस्ट कति हुन्छ, अरू कुनै त्यस्तो आइसकेको छ कि छैन, हरेक चिजहरू हुन्छ, होइन? सो त्यो छ अर्को रिसर्चको, होइन? र अर्को चाहिँ जुनै पनि बिजनेस गर्नुहोस्, अलवेज बी पोजिटिभ, पोजिटिभ रूपमा लिनुहोस्।
टिमसँग कहिले झर्केर अदरवाइज टिमसँग हरेक चिजहरू हुन्छ। टिमले गलत गर्छ कहिलेकाहीँ, हामी आफै बोझहरू भएर नै गलत गरिन्छ, तर त्यसलाई चाहिँ अलवेज हामीले पोजिटिभ रूपमा लिएर जानुपर्छ। अब कराएर पनि त्यो सुध्रिनेवाला त होइन, तर मजाले भन्नुपर्छ। The way of telling them is should, I mean, it should be the right, no, right हुनुपर्छ। र उनीहरूको लागि अलवेज टिमलाई चाहिँ हामीले एउटा मोटिभेसन दिँदै गर्नु जानुपर्छ बिच बिचमा, अथवा कुनै एक्टिभिटिज गराउँदै जानुपर्छ। They should not feel bore, होइन, बोर नहोस्, अथवा कुनै ज्यादा प्रेसर नहोस्, होइन। उनीहरूले मनले नै खुल्ला काम गरोस्, होइन, यो गर्नु छ त्यो गर्नु छ भन्ने आफै मनले होस् त्यो, अनि मजा आउँछ त्यसमा, होइन, त्यो छ। र अर्को चाहिँ म के भन्न चाहन्छु, ओ धेरै नै पो भइसकेछ त टाइमिङ त यार। अर्को चाहिँ म लास्ट पोइन्ट भन्छु कि नेभर से टुमोरो। भोलि भन्ने चिज शब्दहरू धेरै ननिकाल्नु होला। त्यो भोलि भन्ने चिज चाहिँ कहिले आउँदैन। भोलि भन्दाखेरि भोलि अर्को मान्छेले खाइदिइसकेको हुन्छ त्यो ठाउँ, अदरवाइज त्यो कुनै चिज होस्, होइन, त्यो कुनै चिज मार्केट होस्, अदरवाइज कुनै लोकेसन होस्, एकदम भोलि भन्ने चिज कहिले नराख्नु होला। अब आज छ भने आज टाइमिङ छ भने अब रातारात त कुद्नु मिलेन, तर कुद्ने टाइममा कुद्नुपर्छ, तर गर्ने टाइममा गरिहाल्नुपर्छ। भोलि भनेर त्यो भन्ने चिजहरू चाहिँ धेरै छिटो भन्नाले पछि हुन्छ। म चाहिँ कहिले भोलि भन्दिनँ, मेरो काम छ भनेपछि। तर कुनै कहिलेकाहीँ चाहिँ यस्तो काण्ड हुन्छ कि त्यो भन्दा भन्दै पनि कहिलेकाहीँ गर्न सकिँदैन, अरू अरू कामले गर्दाखेरि त्यो भोलि नै भन्न पुग्छ। तर टाइम छ भने चाहिँ भोलि चाहिँ कहिले नभन्नु होला। त्यति गर्नुभयो भने मलाई लाग्छ युल बी सम लाइक हामी जतिको एउटा सानो बिजनेसम्यान हुन सक्नुहुन्छ होला, होइन, भन्न चाहन्छु। So these are the points, होइन। फर्स्ट ब्रेन, यो brain should be a talent, means useful, use गर्नु होला, धेरै युज गर्नु होला। यो ब्रेनले नै हो सबै लिड गर्ने भन्ने चिजहरू। र टाइमिङ, मनी, होइन, प्लानिङ, हार्डवर्क है, अनि टिमवर्क, टार्गेट, अनि त्यसपछि एउटा lesson, research, creativity, and then 10वटा त भयो। अनि लास्टको चाहिँ तपाईँको नेभर से टुमोरो, होइन, never say that you will do tomorrow. Tomorrow कहिल्यै पनि आउँदैन, म ग्यारेन्टी भन्छु। त्यो आउन पनि सक्छ, आउन पनि सक्दैन। त्योभन्दा अगाडि कसैले खाइदिइसकेको हुन्छ मार्केट, अदरवाइज कुनै ठाउँ होस्, अदरवाइज कुनै केही होस्, होइन। सो युज your brain, सबैको लागि फर्स्टली भन्छु यो हो तपाईँहरूको। ल, यति नै हो मेरो सानो टिप्स भन्ने चिज। यदि तपाईँलाई मन पर्यो भने you can utilize. If you feel it is useless, then no issue. मेरो लागि यो एउटा मैले सेयर गरेको यो भोलिको दिनमा म after 5 years I will watch this video again, होइन, जब म कहीँनिर पुगिहालेछु भने फेरि म हेर्छु, होइन, then I will smile, होइन, I will give myself smile. Okay, bye bye.